चिन्ता नगर्नुहोस्, यो देशमा भर्खर म सांसद हुँदैछु, कुनै दिन माथि पुगेछु भने यही हुन्छ लेखेर राख्नुहोस्, रेकर्ड राख्नुलाई गराइन्छ। सधैँ देश लुटेराहरूको मात्रै हातमा पर्दैन। अनि पछि मेरो छोराले बल्ल बिस्तारै बिस्तारै मलाई चाहिँ यसको बारेमा बुझाउँदै लग्यो। अनि यसपालि चाहिँ म अस्ट्रेलिया जानुभन्दा अगाडि मेरो छोराले मलाई, मेरो छोरा इशान शर्मा यहीँ छ भाइ, उसले चाहिँ मलाई भाइले के भनेको थियो भनेदेखि ल बाबा यो क्रिकेट टिमले चाहिँ राम्रो गरिरहेछ, यहाँ स्पोन्सर गर्नु पऱ्यो भन्यो। अब खासमा तपाईँलाई इमान्दारितापूर्वक भन्दा अहिले भनौँ भने फेरि पछि फेरि हौसियर धेरै नमाग्नु होला, हामीले त झन्डै 1 करोड गर्ने कि भनेर सोचेको थियौँ कि, यसो सोच्यौँ फेरि आर्थिक मन्दी छ, अनि के गर्ने के गर्ने भइरहेको थियो। एक दिन अस्ट्रेलियाबाट फोन गरेको चतुर्बहादुर दाई, मेरो आदरणीय दाई हुनुहुन्छ, उहाँले यत्तिकै तपाईँले चाहिँ स्पोन्सर खेलाडीहरूलाई गरिदिनु पऱ्यो भन्नुभयो। दाई कति गर्ने भने मैले, दाईले माग्दैखेरि कम माग्नुभयो कि 15 लाख भन्नुभयो, अनि अर्को 5 लाख चाहिँ तपाईँले चाहिँ के अरे यो वर्ल्ड कपको अर्को केमा जित्यो भने 5 लाख 20 लाख गरिदिनु न भन्नुभयो। र तपाईँ क्रिकेटर मात्रै होइन, तपाईँको परिवारको 5जना सदस्यसहित, तपाईँ एकजना क्रिकेटर, नेपाली समाजमा 5जनालाई एउटा फ्यामिली मानिन्छ, कसै कसैको 6जना रहेछ भने भन्नु होला, हामी एउटा स्पेसल कार्ड बनाइदिन्छौँ, त्यो डिस्ट्रिब्युसनको तपाईँलाई एउटा समारोह राखेर फेरि गरिदिन्छु। तर आज अहिले यहाँ बोलेपछि यो हामी डिनर सकेर फर्किएपछि यो लागू हुन्छ। तपाईँहरूलाई आगामी 1 वर्षको निम्ति तपाईँहरूको परिवारसहित 5जनासम्म सदस्यहरूको निःशुल्क उपचार हामी जिम्मा लिन्छौँ। आउनुहोस् साथीहरू, एम्पाबेले 2018 को वर्ल्ड कप खेलिरहँदा 19 वर्षको थियो। अहिले हाम्रो रोहित पौडेलजीको नेतृत्वमा यो क्रिकेटको वर्ल्ड कप खेल्न गइरहँदा रोहित पौडेलजी 21 वर्षको हुनुहुँदो रहेछ। 19 वर्ष एम्पाबे खैरेहरूको देशमा, हेप्ने देशमा कालेहरूलाई त्यहाँ हेप्छन्। खासमा काला जातको एउटा मान्छेले वर्ल्ड कपमा डुई डुई गोल छिराएर वर्ल्ड कप चाहिँ जित्यो, जितेन 18मा भने हाम्रो चाहिँ 21 वर्षको ठिटाको नेतृत्वमा गएको प्रत्येक तपाईँहरूले हरेक बल हान्दा नेपाली आमालाई, हामीलाई, पशुपतिनाथलाई सम्झेर ठोक्नुहोस्, तपाईँहरूले वर्ल्ड कप जित्नुहुन्छ, जितिन्छ, चिन्ता नगर्नुहोस्। अब जित्दै जित्नु भएन भने नाम राखेर आउनुहुन्छ, जित्दिनँ भनेर जाँदैन हेर्नुहोस्। वर्ल्ड कपमा पुग्दै हुनुहुन्छ, जितिन्छ भन्ने सोच्नु पऱ्यो, बल हान्नु पऱ्यो डेङ्की ड्याङ। कुना कुना हामीले चाहिँ स्टेडियम 4 घन्टा लाएर घुम्यौँ, के को कारणले भन्दा तपाईँहरूले यहाँ बल ठोक्दै हुनुहुन्थ्यो, अनि हामीले देशमा कस्तो स्टेडियम बनाउनुपर्छ भनेर त्यहाँ हेर्न गएको। अवसर पाएँ भने मोरङको क्षेत्र नम्बर 3 को तपाईँको चाहिँ जो लक्ष्मी मार्गमा मैले अहिले सरकारलाई 28 करोडको प्रपोजल हालेको छु, दिन त मलाई अहिलेको अर्थमन्त्री र खेलकुद मन्त्रीले 3 लाख रुपियाँ दिए हो कि, मैले अर्को 3 लाखमा 3,01,000 रुपियाँ थपेर फिर्ता लानुहोस् है प्लिज भनिदिएको छु होइन। अहिलेका मन्त्रीहरूको सोच हेर्नु, सोचको लेभल हेर्नुहोस् कि घरबाट के बाउको सम्पत्ति ल्याएर त्यो स्टेडियम बनाइदिनुपर्छ अथवा क्रिकेट मैदान बनाइदिनुपर्छ भनेर जस्तो सोचेर चाहिँ व्यवहार गर्छन्। हामीले यो देश नेतृत्व गरेको दिन दुनियाँको सबभन्दा ठुलो स्टेडियम नेपालभित्र बन्न सक्छ र संसारभरिका खेलाडीहरूलाई यस्तो हिमालयको चाहिँ माथि माउन्ट एभरेस्टबाट चाहिँ हर बग्ने हावा खाँदै, बुझ्नुभयो नि, चितवनमा चाहिँ हात्ती चढेर उहाँ लुम्बिनीमा गएर मेडिटेसन गरेर यहाँ क्रिकेट खेलेर अनि प्लेन चढेर जाने वातावरण हामी तयार गर्छौँ भन्दै
ड्याडीले अघि पनि भन्नुभयो, ड्याडीलाई खासै यो स्पोर्ट्समा इन्ट्रेस्ट छैन। अब ड्याडी भनेको पेलेको जमानाको मान्छे, म्याराडोना होइन। फुटबल हेर्दा पनि अहिले म्यान्चेस्टर युनाइटेड खेल्दाखेरि पनि खै त म्याराडोना छैन यहाँ,
यो पशुपति शर्माले भनेको छ नि, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरूतिर पाइँदैन नेपालमै छ छुट भने जस्तो लुट्न फुर्सद छैन, खेलाडीको बारेमा के सोच्ने। राज्यको जिम्मेवार ठाउँमा बसेका मान्छेहरू एयरपोर्ट क्याप्चर गरेर सुन तस्करीले नपुगेपछि सुनका ज्याकेट बनाउन थाले। समाचार पढ्न तपाईँहरूले पढिसक्नु पाइसक्नु होला समाचार। 19जना खेलाडीलाई प्रति महिना 3 लाखका दरले तलब दिने, बस्नको निम्ति फ्ल्याट दिने र घरका बच्चाहरूलाई पढाउन ओर्न समस्या छ भने स्कुल खोजेर केही गर्नु पर्दैन, सरकारले सक्दैन भने यहाँ प्राइभेट स्कुललाई भनिदिए पुग्छ, 20वटा स्कुलले, कसैले सक्दैन भने हामी खोजिदिन्छौँ। प्रश्न क्रिकेटरको मात्रै होइन, वर्ल्ड कप खेल्न सक्ने कुनै पनि गेममा भएका खेलाडीहरूलाई हामीले पेन्सन दिनुपर्छ भन्छौँ। अब यो अवस्था त कहिले आउला हेर्नुहोस्।
या त म्यान्चेस्टर युनाइटेड खेल्दा मेस्सी खै त मेस्सी, रोनाल्डो खै त भन्ने मान्छे। अनि अस्ति हामी ठ्याक्कै घुम्न जाँदाखेरि हामी अस्ट्रेलिया सायद मेलबर्नमा थियौँ होला त्यतिखेर, यस we are in Melbourne. अनि ठ्याक्कै तपाईँहरूको युएईसँग सेमिफाइनल म्याच चलिरहेको थियो क्या। अनि म चाहिँ अब त्यहाँनिर कहीँ लाइभ टेलिकास्ट नभएर आइसिसी टिभी भन्ने एउटा एप पाउँदो रहेछ क्या, त्यसलाई डाउनलोड गरेर म चाहिँ एनी टाइम हेरिरहेको थिएँ। अनि त्यहाँदेखि ठ्याक्कै त्यतिखेर करण दाईले चाहिँ पुरा हानिराख्नु भएको थियो। अनि त्यहाँदेखि को हो यो हान्ने भन्न को हो भन्छ। अनि मैले हाम्रो करण केसी सर हो, हाम्रो भाइस क्याप्टेन पनि उहाँ नै हो भनेर भने। त्यहाँदेखि फाइनल पनि हेर्ने, अनि त्यहाँदेखि त्यो पछाडि चाहिँ ड्याडीले अलिकति क्रिकेटतिर लगाव राख्नु भएको छ। साँच्चीकैमा नेपाललाई तपाईँहरूले एउटा हाइटमा चिनाउनु भएको छ। व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँहरूले अस्ति इन्डियासँग जसरी खेल्नुभयो, म व्यक्तिगत पर्सनली भन्दाखेरि मलाई लागेको थिएन कि तपाईँहरूले त्यो लेभलको टार्गेट दिनुहुन्छ। त्यो गेम हेरिसके पछाडि चाहिँ यस नेपालले चाहिँ अब who knows हाम्रो क्याप्टेन, हाम्रो स्किपर चाहिँ नेक्स्ट कपिल देव हुनुहुन्छ कि, because इन्डियाले पनि त्यो वर्ल्ड कपमा जाँदाखेरि कपिल देव अन्डरडग्स भएर गएको थियो, हामी नेपाल पनि अन्डरडग्स नै हो। And we have a very good captain and he can be the Kapil Dev of Nepal. Surely he will be the Rohit Paudel, but तपाईँहरूले यो वर्ल्ड कप जित्नुहुन्छ भन्ने फिक्स 100% छु म चाहिँ, मनमा छ। रिजल्ट जे आउला तर मेरो लागि तपाईँहरूले अलरेडी जितिसक्नुभएछ र नेपाली हामी सबैको लागि पनि तपाईँहरूले जितिसक्नु भएको छ भन्ने मलाई आशा छ।
वास्तवमा हामीले खेलाडीहरूको निम्ति गर्नुपर्ने धेरै कामहरू छन्। जस्तो अब अहिले भन्नुहोस् न, फुटबलमै विमल घरती मगर कहाँ छन्? अस्ट्रेलियामा छन्।
अस्ट्रेलिया पलायन
देश छोडेर पलायन हुनु पर्यो। खेलाडी पनि त मान्छे हो नि त। यो राज्य त अहिले लुटेराहरूले चलाएको छन् कि यहाँ केही दायित्व केही छैन। यहाँ दायित्व भए पनि उनले लिनेवाला छैनन्। अब छोरी राख्ने, पिए राख्ने, लुट्ने, अर्कोले श्रीमतीलाई राख्ने, अर्कोले छोरोलाई लाउने, लुट्ने, होइन, सिङ्गापुरमा डिल गर्ने, दुबईमा डिल गर्ने, सुनिरहनु भएको छ नि। खेल भन्ने कुरा, खेल खेल्ने कुरा चाहिँ मानसिकता क्या, मेन्टल, यो त ब्रेनले अराउने चिज हो नि त। अनि मान्छेले स्ट्रेस बोकेर, गरिबी बोकेर, घरमा चाहिँ आमालाई बुवालाई के समस्या होला होइन, अथवा भाइले पढ्न सकिरहेको छैन, बहिनी स्कुल जान सकिरहेको छैन, फिस तिर्ने पैसा छैन भन्ने होइन, त्यो सोच, त्यो मानसिकताबाट, त्यो स्ट्रेसबाट खेल्न सक्छ त खेलाडीले? सक्दैन नि त।
एकदमै खुसी लागेको छ। सर्वप्रथम त नोबल मेडिकल टिचिङ कलेजलाई धेरै धन्यवाद, हामीलाई यसरी प्रोत्साहन गर्नुभयो र यसरी सम्मान गर्नुभयो। सबै बिस्तारै राम्रो भइरहेको छ, पहिलेभन्दा अहिले धेरै राम्रो भइरहेको छैन। सबै व्यवस्थापनहरू पनि सबै राम्रो भइरहेछ। उहाँले जुन प्रोग्राम मैले भन्नुभयो उहाँले, यदि त्यसरी नै हामीलाई त्यस साथ र सहयोग मिल्यो भने हामी अझ क्लियर हुन्छौँ होइन। हामी सर्टेन टाइममा घरमा केही प्रब्लम भयो या प्यारेन्ट्सलाई केही भयो भने हामी माइन्ड अलिक उता पनि हुन्छ। यदि गभर्मेन्टले या प्राइभेट सेक्टरले त्यसरी बुझेर त्यसरी कुनै व्यवस्थाहरू गरिदिए भने हामीलाई अझ इजी हुन्छ, हामी अझ क्लियर हुन्छौँ, हामी आफ्नो गेममा हामी अझ बढी फोकस हुन्छ जस्तो लाग्छ।
अहिले यहाँसम्म योगदान पुर्याएर सफल हुनुभएको हाम्रो क्याप्टनलाई चाहिँ आफ्नो
The Noble Medical Teaching College and Hospital, I guess, both where you get a lot of young students who come and learn and become experts, the doctors who serve this country. Sunil ji, Member of Parliament, and Chaturji from CAN, the support staff, all the players and everyone who has gathered over here. Thank you for coming. And our happy dressing room is growing in this country. So this is good to see. This is a wonderful occasion where players are getting encouraged because of the awards and the rewards which they are getting for the acknowledgement of efforts on the field.
अझै उत्साहित गर्नका लागि, प्रोत्साहन गर्नका लागि सरकारले पनि अहिले पछिल्लो समय अलिकति चाहिँ क्रिकेटप्रति चासो चाहिँ देखाएको छ। राजनीतिक दलहरू पनि कुरा चर्चा, नेताहरूले पनि क्रिकेट क्रिकेट पूर्वाधार, खेलाडी खेलाडी भनेर बधाई सधाई गरिराखेका छन्।